अब बाहिर जानको लागि पनि निकै प्रोसेसिङहरू गर्नुपर्छ हैन, लगानी गर्नुपर्छ। अनि त्यो भएकोले गर्दा अब मेरो आफ्नै दिदी हुनुहुन्छ ठुली, अनि जो उहाँ चाहिँ पहिल्यैदेखि अचारहरू बनाउने हैन, अनि मिठो मिठो अचारहरू बनाएर चाहिँ खुवाउने गर्नुहुन्थ्यो नि त। अनि त्यही भएकोले गर्दाखेरि उहाँले भन्नुभयो अचार पसल खोल्ने त भनेर भन्नुभयो क्या। अनि त्यही भएकोले उमा र मैले चाहिँ ल एकचोटि हेरौँ न त कसरी बनाउने, कसले चाहिँ सिकाउने भनेर नानासँग कुरा गर्दाखेरि नानाले म सिकाउँछु भनेर भन्नुभयो। त्यही भएर हामी दिदीबहिनी मिलेर चाहिँ अनि सानो व्यवसाय सुरु गरेको हो। जुटाउनको लागि एकदमै धेरै गाह्रो। हेर्नु न, अर्ग्यानिक नाम दिएर मात्रै हुँदैन होइन, अर्ग्यानिक नाम दिइसकिसकेपछि सामान प्रोडक्ट पनि अर्ग्यानिक नै हुनु पर्यो। अब अर्ग्यानिक नाम चाहिँ दिएको छ तर बजारबाट लिएर सेल गर्यो भने त अब त्यहाँनिर नामको पनि बेजेत, कामको पनि बेजेत होइन। जुन अर्ग्यानिक भनिसकिसकेपछि अर्ग्यानिक सामान नै जुटाउनको लागि खोटाङबाट यहाँसम्म ल्याउनको लागि एकदमै धेरै गाह्रो, एकदमै धेरै गाह्रो।